कुरुक्षेत्रको पवित्र युद्धभूमिमा पाण्डव र कौरव पक्षका विशाल सेनाहरू आम्ने सामने उभिएका छन्। अन्धा राजा धृतराष्ट्र युद्ध देख्न असमर्थ छन्। त्यसैले दिव्य दृष्टि प्राप्त सञ्जय युद्ध क्षेत्रमा घटिरहेका प्रत्येक दृश्यहरू शब्द मार्फत राजा समक्ष प्रस्तुत गरिरहेका छन्। सञ्जय अहिले वर्णन गर्दैछन् कि युद्ध सुरु हुनुभन्दा ठिक पहिले कौरव पक्षका युवराज दुर्योधन पाण्डवहरूको सुसङ्गठित र शक्तिशाली सेना देखेर केही चनाखो बन्न पुग्छन्। उनी आफ्ना गुरु द्रोणाचार्यको नजिक पुग्छन् र शत्रु पक्षतर्फ सङ्केत गर्दै चतुरतापूर्वक वार्ता सुरु गर्छन्। विशेष गरी उनले धृष्टद्युम्नतर्फ इसारा गर्दै द्रोणाचार्यलाई सावधान गराउँछन्, जो कि पाण्डव पक्षका सेनापति हुन् र संयोगवश द्रोणाचार्यकै शिष्य पनि। अब सञ्जय धृतराष्ट्रलाई दुर्योधन र द्रोणाचार्यको संवाद सुनाउँछन्। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अर्थात् हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। तात्पर्य, महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औँलाउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिले द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएको थियो र उसैले त्यो सैनिक व्यूहको रचना गरेको थियो, जुन व्यूह रचनाको कला उसले गुरु द्रोणाचार्यबाट सिकेको थियो। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औँलाइदिएका हो। त्यसै गरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भुल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालियो भने युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे।